आज तपाईहरु समक्ष एउटा जल्दो बल्दो एउटा खुसीको खबर लिएर म फेरि एकचोटि हाम्रा गोर्खा सन्तानहरूको लागि त्यति मात्र नभएर समस्त गोर्खाल्यान्ड एरिया जिटिए एरियामा बस्ने अथवा सम्पूर्ण नर्थ इस्टर्न रिजनमा बस्ने, के अरे उत्तराखण्डमा रिजनमा, हिमाचल प्रदेशमा बस्ने र पन्जाबसम्ममा पनि छरेर बसेको गोर्खालीहरू जो छन्, करिब 1.5 करोड गोर्खालीहरू भारतमा आज छन् र यसको साँच्चै हिसाब किताब पक्का त छैन, तर पनि हामीलाई अनुमान छ। र त्यसले गर्दाखेरि अब यो गोर्खाहरूको लागि एउटा खुसीको खबर एउटा नयाँ आयो। अन्त coming as it does from the Meghalaya, अन्त मेघालय पनि अब के अरे मेघालयको टावरिङ लिडर पिएस साङमा साहबको छोरा अहिले मुख्यमन्त्री मेघालयकोले जुन वक्तव्य दिनुभयो कि गोर्खाल्यान्ड हुनुपर्छ, गोर्खाल्यान्डको समर्थनमा हामी छौँ भनेर वक्तव्य मात्रै नभएर चिठी लेखेर 4 सेप्टेम्बरको दिन चिठी लेखेर दिल्लीमा उहाँ अमित शाहजीलाई, होम मिनिस्टरलाई र पठाएर अरू पनि मन्त्रीहरूलाई पठाएर उहाँले यो पहल गरिदिएकोमा मैले धेरै उहाँलाई बहुत धन्यवाद दिएको छु। र यो गोर्खा सन्तान अब जन्म जन्मान्तर हाम्रो नर्थ इस्टका भाइ बन्धुबान्धवहरूसँग हाम्रो गोर्खा नन गोर्खा जो पनि होस् उनीहरूसँग हामी सधैँ मिलेर बसेको पनि छौँ अनि मिलेर बस्छौँ। र गोर्खाल्यान्डको लागि जो समर्थन दिएको छ त्यसको लागि म मुरी मुरी धन्यवाद दिन्छु। र आज मेरो विशेष गरेर त्यति भन्नु छ। र मेघालयको अब चिफ मिनिस्टरले यति त भनिहाल्नुभयो र मेघालयको विधानसभामा पनि एउटा प्रस्ताव पास गरेर यस विषयमा एउटा गोर्खाल्यान्ड स्टेट गरिदियोस् भारत सरकारले भनेर प्रस्ताव पास गरिदिएको खण्डमा अझ सुनमा सुगन्ध थपिन्छ। र त्यति मात्रै नभएर चाहिँ सिक्किम एसेम्ब्लीमा पनि पहिला पनि गरेको पनि हो, तर भए पनि अब पहिलाको एसेम्ब्लीले पहिला गर्यो, अब अहिलेको एसेम्ब्ली जुन एसेम्ब्लीमा चाहिँ बिजेपी र एसकेएमको अब यहाँ सामञ्जस्यमा मिलापमा एउटा सरकार पनि चल्दैछ, एसेम्ब्ली पनि छ, त यहाँ पनि एट the earliest जति सक्दो छिटो गरेर चाहिँ एउटा एसेम्ब्ली बोलाएर त्यो एउटा रिजोल्युसन पास गरेर भारत सरकारलाई अनुरोध गरिदियोस् भनेर चाहिँ त्यो पनि म यही तपाईँहरूको मिडियाबाट उहाँलाई पनि सिक्किम सरकारलाई अथवा सिक्किम विधानसभालाई, स्पिकर महोदयलाई उहाँलाई पनि अनुरोध गर्छु। र त्यसै गरेर म नर्थ इस्टका मैले जहाँसम्म जतिलाई चिन्छु, म प्रायः जम्मै चिफ मिनिस्टरहरूलाई चिन्छु, म कोसिस गर्छु कि गएर उता एक दुईजना साथीहरूसँग गएर उनीहरूलाई भेटेर बिन्ती गरेर अरूले पनि हामीलाई समर्थन गरिदिउन्, सो that हाम्रो नर्थ इस्टर्न रिजन जो नेग्लेक्टेड रिजन थियो, अहिले बिजेपीको सरकार आएपछि धेरै एटेन्सन दिएकोले गर्दा आज हामी तरक्की गर्दैछौँ। तर गोर्खाहरूको चाहिँ अहिलेसम्म एउटा ठुलो डिमान्ड, एउटा सेपरेट स्टेट अफ गोर्खाल्यान्डको जो डिमान्ड छ, यसमा चाहिँ अब भारत सरकारले एकदम कदम फुकी फुकी चालिराखेको छ। तैपनि अब यस्तो बेलामा अब हामीलाई यस्तो नर्थ इस्टबाट एउटा इम्पोर्टेन्ट स्टेटबाट यस्तो समर्थन आउँदाखेरि खुसी लागेको छ। अरू स्टेटहरूले पनि हामीलाई समर्थन दिन्छन् होला। र यो गोर्खा जाति जो देशलाई समर्पित भएको जाति, तपाईँहरूलाई यादै होला, कारगिलको आन्दोलनमा के अरे जब लडाइँमा के अरे त्यहाँ बङ्गालबाट 13 जना कति शहीद भएका थिए, त्यो 13 जनामा 12 जना चाहिँ गोर्खा शहीद भएका थिए। त त्यसो गर्दाखेरि अब प्रत्येक वारमा शहीद हुने पनि भइराखेको छ। अनि प्रजातन्त्रको लागि अङ्ग्रेजबाट छुट्टिनुको लागि यहाँ हाम्रो के अरे स्वतन्त्रता सेनानीको दिल्लीमा आज भारत सरकारले पार्लियामेन्टले पनि मूर्तिको स्थापना गरेको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ दुर्गा मल्लजीको त यो चिज गोर्खाको कन्ट्रिब्युसन जो छ देशका लागि, त्यसको लागि चाहिँ हाम्रो साङ्माजीले पनि, मुख्यमन्त्रीजीले पनि भन्नुभयो त त्यो भारत सरकारको नजरबाट लुकेको छैन। भारतको नीति 50औँको दशकमा र त्यसपछि के साँच्चै भनौँ भने 2072सम्म चाहिँ त्यो नीति गोर्खाको पक्षमा थिएन, यो रेकर्डेड कुरा पनि हो। र तर 72मा चाहिँ इन्दिरा गान्धीलाई जब याद भयो कि सबैजना कतिजना गोर्खा विरोधीहरूले इन्क्लुडिङ छोग्याल अफ सिक्किम दार्जिलिङ गएर पनि गोर्खाल्यान्डको विरोधमा उनले पोल लगाएको रहेछ, त्यो कुरा पनि उनले सुनिनन्। र त्यहाँदेखि पछि सिक्किममा पनि प्रजातन्त्र आयो। सिक्किममा प्रजातन्त्र थिएन, सिक्किममा पनि हामी सर्फडममा बसेको थियौँ यो। अन्त त्यो चाहिँ अब हाम्रो लागि यो प्रजातन्त्र केही पनि थिएन, कालोभारी बोक्नेहरू हामी जनावरको रूपमा बसिराखेको थियौँ। तर पनि त हाम्रो मुक्तिको लागि हामीले भारतकै के अरे छत्रछायामा प्रजातन्त्र पनि पायौँ, आज पनि बढिराखेको छौँ। कति तत्त्वहरू आज पनि सिक्किम बेच्यो सिक्किम बेच्यो भन्दैछन्। आजै मैले भर्खर मेरो उसमा यो भरत बस्नेतलाई मैले जवाब पनि दिएको छु कि कसको देश कसले बेच्यो, कति पैसामा बेच्यो, कहाँ बेच्यो, तिमीले यो भनेको छौ त तिमीलाई चाहिँ देशद्रोही यो कुरा हो, त्यसको लागि तिमी तयार बस्नु भनेर चाहिँ मैले भनिराखेको छु। त्यसले गर्दाखेरि चाहिँ यो मुख छाड्दै चाहिँ बेसी नहिँड्नु, दही खाऊ मही खाऊ घिउ नचलाऊ, बसिरहेको मान्छेलाई जङ नचलाऊ। मैले अहिलेसम्म यो उसलाई भरत बस्नेतलाई केही भनेको छैन, तर उसले पटक पटक मलाई जिस्क्याउँदैछ। र त्यसले गर्दाखेरि हामीले यत्रो ठुलो कुरा गरिराखेको बेला म यो सानो कुरा नगर्नुपर्ने थियो, बट स्टिल अब मैले भने। र म के अरे सम्पूर्ण गोर्खा सन्तानहरूलाई अरू जातिहरूसँग एकदमै आफ्नो मित्रता बढाएर सबैलाई धन्यवाद दिएर हामीले चाहिँ अब के अरे आफ्नो मागलाई अगाडि बढाउनुपर्छ। यो भगवान्को एउटा यति बेला यो आशीर्वाद होला कि हाम्रो पनि बुद्धि पनि अब एकता हुने, बिस्तारै बिस्तारै सबैतिर के अरे धोका खाँदा खाँदा गोर्खालीहरू अब जातमा बाँडिएका छैनन्, अब चाहिँ होसमा आएका छन्। अनि त्यसले गर्दाखेरि प्रजातन्त्र फलोस् फुलोस् र हाम्रो गोर्खाको मुक्तिका लागि सम्पूर्ण भारतका लागि, सिक्किम त सानो एउटा राज्य हो र तर अब यत्रो धेरै गोर्खाहरूको लागि एउटा सिक्युरिटीको लागि as a separate state for Gorkhaland is a must र त्यसको लागि चाहिँ सबैले सहयोग गर्नै पर्छ। अन्त सबैले मद्दत गरिदिउँ भनेर भन्ने म सबैलाई अनुरोध गर्दै आज यतिमै यो तपाईँहरूसँग फेरि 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 भेट होला, यति राख्नु पऱ्यो। धन्यवाद।